खड्गप्रसाद गोलीलाई यो अहिलेको सम्बोधन गर्न सुहाउँछ होला। त्यो लुडाउने खड्गे गिरीलाई त भन्नुको कारण यो हो के मेरो चुरोट किन्दाखेरि नाफा खाएको त्यही बेला मतीमा छ, अहिले कम्बोडिया लगानी गर्दाखेरि पनि यसको बाउको के जान्छ भनिहाल्छ।
भनेको अर्थ राजावादीहरूसँग राजासँग ओली तर्सिएका हुन्।
पाँच तारे होटलमा बसेर डलर हाता बुझेर खाममा डलर हालेर बुझ्या भएर हिमालमा हिउँ जम्छ, उसले पाउनु
अब त पतञ्जलि जोड्नुहोस् न, अब त पतञ्जलि जोड्नुहोस्, ललिता छोड्नुहोस्।
होइन। पतञ्जलि अहिले पतञ्जलि भनेर पतन हुने बेला आयो, पतञ्जलि हुने भयो, डाँडा लिएर गएर भ्यू टावर बनाएको छ अझ माथि। ती दुइटै बाजुन् न, हामीलाई के को मतलब।
दर्शकवृन्द नमस्कार, हामीसँग हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नुहुन्छ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अरू बेला म तपाईँलाई राजनीतिक विश्लेषक मात्रै भन्थेँ, यसपालि अर्थ राजनीतिक विश्लेषक भने, किनकि तपाईँ अर्थसँग अलि नजिक हुनुहुन्छ। सरकारको नीति तथा कार्यक्रममा केपी ओलीले जवाफ पनि दिए, हामीले गर्न खोजेको के हो भनेर। उनका जवाफ पनि सुन्नु होला, राजालाई दिएका जवाफहरू, राज संस्थावादीहरूलाई दिएका जवाफहरू। तपाईँ त ओली प्रचण्ड देउवा फाल्न परे पनि राजा आए पनि ठिकै छ, राजाको बारेमा पछि सोचौँला भन्ने मान्छे हो। ओलीको जवाफलाई कसरी सोच्नु हो?
एक त ओलीको हुन त मान्छेले जहिले पनि विरोध गर्छ भन्छन्, आज बोलीमा धेरै ठाउँमा तपाईँ हामीले झ्वाट्ट सुन्दाखेरि ती स्वागतयोग्य तरिकाका शब्दहरू थिए है, लगाव हेर्नुहोस् है, त्यो शब्द थिए।
लगाम देखियो भनौँ न सिधै।
त्यो पर्सनली तपाईँले ओली नचिनिकन एक्लै ओलीको बोली मात्र चिन्ने हो भनेदेखि त्यो स्वागतयोग्य धेरै ठाउँमा छ होइन।
तर प्रधानमन्त्री ओली है फेरि
सबै केलाउँदाखेरि पक्नुहोस् है, खड्गप्रसाद ओली त्यो जम्मैले चिनिहाल्छन् नि होइन, त्यो गिरिबन्धु ओली नाम त अझ फेरि प्रश्न भनेछ होइन।
तपाईँले राखेका नाम त छँदैछन्,
गिरिबन्धु ओलीको त्यो शब्दहरू भनेको फर्स्ट टाइम कसैले चिन्छ र ओलीको बोली सुन्छ भने विधिवत रूपमा अर्थतन्त्रलाई केलाउँदै जाँदाखेरि त्यसको दीर्घकालीन असरहरू, आर्थिक पाटोहरू त्यसलाई लियो भनेदेखि तर्क वितर्कहरू गरेर त्यसको विरोध सपोर्ट होइन, त्यसमा कमी कमजोरीहरू, सुधारका कार्यक्रमहरू सबै कुराहरू राख्न सकिन्छ। एकचोटिलाई सुन्ने हो भनेदेखि त्यो सुन्दै गर्दाखेरि मैले 30 मिनट जति बोलेका छन्, मैले 7-8 मिनट जति सुनेको छु। म धेरै बेर सुन्दा पनि सुन्दिनँ, किनभने मलाई होइन एकदम रिस उठ्छ।
तपाईँ झ्याउ मार्ने मान्छे हो,
5-7 मिनट भयो भने तपाईँहरूले सोधेको क्वेसनको जवाब दिनु पुग्छ,
सार पनि बुझिन्छ,
सार पनि बुझिन्छ आउने के भनेर। त्यो हुँदाखेरि यदि खड्गप्रसाद गिरीलाई स्पष्टसँग कसैले चुन्छ भनेदेखि त्यो ओलीको आजको शालीन मुख्य जवाफभन्दा माथि उठेर यसको विश्लेषण गर्नु पर्दैन। हेर्नुहोस् है, त्यतिकै मैले यो आरोप लगाइरहेको छैन। त्यहाँ बोलिएको छ हामीहरूका निर्माणहरू ढिला भए ओलीले, अब त्यो हुने अवस्था दिइने छैन, नराम्रो कुरो हो।
राम्रो, एकदमै उत्कृष्ट।
अनि ओलीको सरकार हुँदाखेरि ठेक्कामा लागेका मान्छेहरूलाई भेरिएसनै थपेर न्यून हो, त्यो बिलोमा टेन्डर बिड हात पार्न लाउने र घुस नभई नहुने, घुस खानका निम्ति भेरिएसन थपेर समय लगार्ने कुन चाहिँ आयोजनामा भएको छैन यो देशको। अनि त्यो कुर्सीमा बसेका जिम्मेवार व्यक्तिको खड्गप्रसाद गिरी के जवाफ थियो? पत्याउने जवाफ हो? आज काभ्रेको 4 किलोमिटर त्यो बाटो मैले अघिल्लो चुनावभन्दा अगाडि चुनावी इस्यु बनाएको बाटो, चुनावी इस्यु बनाएको बाटो हो। अहिले मलाई हराएर जितेर जाने गोकुल बास्कोटाले हरेक दिन सदना उठाइरहेका छ। जम्मा 4 किलो बाटो छ, 8 दिन टाइम दिने भनेदेखि 8 दिनका दिन पुरै बाटो पिच गराएर देखाइदिन सकिन्छ। 8 दिन, एक हप्ता एक दिनमा पूर्ण रूपले आह्वान गरे पनि सिद्धिन्छ। त्यहाँबाट दिनको 1800वटा टिप्पर आउँछन्, जसको आधी घन्टाभन्दा बढी 4 किलोमिटर यात्रा आधी घन्टा बढी लाग्छ। आधी घन्टासँग 1800वटा टिप्परको ट्रङ्क गर्दाखेरि तेल कति खर्च हुन्छ याद छ? त्यो तेल खर्चले नै त्यो बाटो पिच हुन्छ भने उनीहरूलाई एक टिप भविष्यमा मैले वर्क सर्टिफाई पछाडि पैसा दिने गरी भनिदियो भने 1800 गाडी ग्राभेल सिपिच पर्दैन, त्यो गाडीहरूलाई जम्मै लिएर आऊ भनेर दिने।
100-100 रुपियाँ उठाए नै भयो।
अहिले दिने ठेकेदारलाई त्यो पैसा त्यो ठेकेदारबाट भुक्तानी उता दिइदिने भनेदेखि बुटिमिनदेखि सिवायो
1800 टिप्पर कुच्छन् भन्छ न्यौपानेजी, 1800 टिप्पर कुच्छन् भन्छ, 1800वटा टिप्परलाई तिमीहरूले एक टिप गिटी यो सडकमा झारिदेऊ, राज्यका लागि लगानी गर, योगदान गर।
कस परेन, केही पनि पर्दैन भने त्यो पनि 1800वटा गाडी मात्रै 1000 टिप ग्राभेल होइन चिप्स बेस यो तिमीहरूको जिम्मा भनौँ भने त्यो 4 किलोमिटरमा यति घुँडाभन्दा बाक्लो कहिले नभासिने गरी हालिदिन पुग्छ।
होइन, राज्यसँग पैसा छैन नि त।
एक दोस्रो त्यो बाटो पिच गरिसके पछाडि अनि पिचै गर्नलाई त कति लाग्छ त्यहाँ, ड्रेन बनिसकेको छ, पिचै गर्नलाई त 4 किलोमिटर त 3 घन्टा बुटीबिना हालेर सिध्याउँछ त। पछाडिबाट रोलर थिच्दै जाने हो, अगाडिबाट हाल्दै जाने हो त। भने 8 दिनमा सिद्धिने काम अहिलेसम्म गरेको छैन। एउटा उदाहरण दिए, चाहे तपाईँ बुटोल जानुहोस्, चाहे पोखरा जानुहोस्, चाहे काठमाडौँ भ्यालीबाट कुनै पनि हाइवेबाट तपाईँ बाहिरिने ठाउँबाट नाकाबाट बाहिर निस्किनुहोस्, कहाँनिर अस्राले छैन। त्यो भेरिएसन किन?
नागढुङ्गा हेर्नुहोस् भनिदिनुहुन्छ नि त प्रधानमन्त्री।
कसले त्यो अर्काले बनाइदिए चिज लिएर आएर त्यसरी पैसा उठाएर खान्छु भन्ने यो बखतेलाई, यो बखतेको कुरा गर्ने? यो त्यो एयरपोर्टमा तपाईँले त्यो आशिकाले गएर कराइनु हुँदैछ नि, अर्काले बनाएर दिएको पार्किङमा भित्र छिर्ने बित्तिकै मोटरसाइकललाई 40, गाडीलाई 80, 3 घन्टा गाडी त्यहाँ वेटिङ गरेर बस्यो, हरियो प्लेटको गाडी हुन्छ त्यहाँ
फ्लाइटको आधा पैसा त्यहीँ गयो,
फ्लाइटको, त्यहाँ कुरेर बस्छ उसले, 3 घन्टा बस्नु पऱ्यो र टिप लागेन भने नि बिचरा त्यो श्रम गर्ने मजदुरको दिनभरिको उसको घरको 2 छाकको खानकी होल परिवारको ट्याक्स त्यहाँ भाडा उठाइदिन्छ। नबसे पेसेन्जर पाउँदैन, बसे सबै लुडाएर लान्छ। त्यो लुडाउने खड्गेगिरी त्यसलाई त भन्नुको कारण यो हो के मेरो। हिजो धरहरा के भन्छ, राज्यको पैसा लिएर गएर धरहरा बनाएको छ, सरकारले धरहरा बनाउने, महानगरपालिका फ्रीमा दिने, पैसा लाग्छ भन्छ। पैसा कति चिनेको ए कङ्गाल, अर्का आरा खेतालो बस्या 5को नोट रुपियाँ 1 सुका रुपियाँ पैसा घुस त्यो चुरोट किन्दाखेरि नाफा खाएको त्यही बेला मतीमा छ। अहिले कम्बोडिया लगानी गर्दाखेरि पनि यसको बाउको के जान्छ? जनताले त्यहाँ राहत पाउँदाखेरि त्यो ठेदारलाई गाली गर्नु पाएँ मैले, एयरपोर्टमा गएर ठेदार गाली गर्नु पाउँछु म? भोलि बिहान त्यहाँ ठेदारले उसले त बिड गराएर बढीमा बढी बढाउमा हाल्ने हो नि त, सबैभन्दा बढी पैसा हालेको छ, लगानी अनुसारको नाफासहित कमाउनु पर्छ, उसले रेट त राख्छ, राख्छ कि राख्दैन?
पाइएन, दिएको राज्यले हो,
त्यो गराएको कसले?
राख्ने नि।
अनि यस्ताले नीति तथा कार्यक्रमको गफ गरेर लिएर आउने, जनताको हितको लागि गर्छु भने एक।
अब त्यही एयरपोर्टको ठेक्का लिने, त्यही एकैछिन त्यही एयरपोर्टको ठेक्का लिने तपाईँहरूले सुन मान्छे घोषणा गरेको दीपक मल्होत्रा, अनि तिनैले भाडा उठाउने, बडाबडमा तिनैले हाल्ने, अनि त्यो संरचना म छोड्छु भन्ने, म व्यापारी हो, व्यापारी कमाउनु भनेर लगानी गरेको छु भनेर उनीहरूले भन्ने,
अब छोडिदिनुहोस्, यसलाई छोड्नुहोस्। अनि कस्तो कुरो, दीपक मल्होत्राको त त्यो उनै गयो, चाहे दुर्गा प्रसाई भनौँ, चाहे दीपक मल्होत्रा, चाहे हाम्रो सुनिल शर्मै भनौँ, व्यवसायीले व्यवसायमा इन्भेस्ट गर्दाखेरि उसले हेर्छ रेट अफ रिटर्न, आम्दानी कसरी हुन्छ भनेर, आय कसरी हुन्छ भनेर हेर्ने हो। उसले आय कसरी चुहावट रोकेर उ गरेर, अनि ऊ यदि यो देश सुशासन सहित चलेको थियो भने, नीतिसँग राज्य चलेको थियो भने उसले बिजनेसका अर्निङ पोलिसीहरू के अपनाउँथ्यो, जो बिजनेस पोलिसी अन्तर्गत गर्छन् हो।
नीतिसङ्गत चलेको थियो भने
आफ्टर सेल सर्भिसहरू हुन्छ, एडभर्टाइज हुन्छ, अनि त्यस पछाडि गएर वस्तुको क्वालिटी हुन्छ, अनि त्यस पछाडि गएर त्यो वस्तुको कम्फर्टेबल हुन्छ, एट्र्याक्सन हुन्छ।
प्रोडक्सन र क्वालिटी त छँदैछ,
त्यो बारेमा सोचेर how to maximize sale to earn the maximum money भनेर उसले त्यो लगानी गर्छ। जब सरकारलाई लाइसेन्स दिँदा घुस दिनुपर्छ, भन्सारमा माल छुटाउनु पैसा तिर्नुपर्छ, अनि जम्मैलाई पाल्दै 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 चुनाव आए पछाडि नेतालाई भोट माग्ने गाडी हालिदिनुपर्छ, करोड बुझाउनु पर्छ।
लाखमा काम बन्दैन, करोड बुझाउनु पर्छ,
अनि त्यो भइसके पछाडि त्यो पैसा उसले उठाउन निम्ति के गर्नु पर्यो भने पछाडि जसरी गरे हो त्यो राज्यको करमाथिको दोहन गर्नु पर्यो, त्यो करले यिनलाई खुवाएको पैसा र आफ्नो मुनाफा निकाल्नु पर्यो। अब सेटिङमा गइसके पछाडि इन्भेस्टरले के गर्छ भने करमा कति लाग्छ, 1 करोड उठ्यो ट्याक्सको, 1 करोड भनेदेखि ए 50-60 लाखमा मिलाउनु पर्छ, 10 लाख बरु फाल्दै भन्छ, भन्सारबाट चुहाट भएको माल आउँछ, अब तिरेको छ, त्यसले समाउनेवाला छैन, समातो भन्ने अप्ठ्यारो पर्नेवाला छ, ऊ फ्रेस भइहाल्छ, त्यसले काम गर्छ।
हिजो पैसा तिरेको छ,
त्यो नीति बोकेको खड्गप्रसाद गिरीले यसलाई उत्तम भन्नु आजको कार्यक्रम। दोस्रो, तेस्रो, यदि जनताले बिलोमा नहाल्ने टेन्डर गर्दाखेरि जति छ त्यतिमा हाल्नु भनेर भनिदियो भने 30% ओभर कस्ट राखेर कन्टिन्जेन्सी 10% थपेर हो त्यो शैतान निवास बनाए गरेर त्यो प्रतिनिधि सभाको अहिले सिंहदरबारभित्रको सिंहदरबारभित्र बनाएको जस्तो त्यो चोलेन्द्रका पाला बनेको चोलेन्द्रको हाउस सर्वोच्च अदालतको बिल्डिङ बनाए जस्तो। अनि 30-40% ओभर कस्टिङ डिजाइन गर्दाखेरिको डिपिआर बनाउने, अनि 0.3% बिलोमा हालेर नीतिगत भ्रष्टाचार गर्ने। खड्ग प्रसाद गोलीलाई यो अहिलेको सम्बोधन गर्न सुहाउँछ होला?
केपिजीलाई पैसाभन्दा बाहिर राखौँ न, केपिजीलाई पैसाभन्दा बाहिर राखौँ न, एकपटक राखौँ न,
पैसाभन्दा बाहिर बस्न सक्छ? बाहिर आए छटपटे। बरु सुन्नुहोस्, बरु किर्नीले अरू 11 वर्ष काम गर्ला, फेरि किर्नुले ओलीलाई 11 दिन पनि काम गर्दैन पैसा बाहिर राख्यो भने, ब्रेनलै काम गर्दैन उसको।
पैसाभन्दा बाहिर राख्न मिल्दैन केपी।
ऊ अहिले पनि तपाईँको गभर्नर नियुक्तिमा 100 करोडका निम्ति 88 सिटलाई भुक्क भुक्क लात्ताले हानेको हाने हानेको हाने 3 हप्ता भयो, न गोल गरेको छ न भग्नु हान्नु छोडेको छ यार।
यो कस्तो खालको खेल हो?
कुन अहङ्कारी खड्ग प्रसाद गिरी अहङ्कारी, र उसलाई देश टाट पल्टाएर देशभरि सर्वहारा सर्वहारा बनाएर सर्वहाराको बहुमत पुऱ्याएर यो देशमा कम्युनिस्ट व्यवस्था ल्याउनु पर्ने छ।
स्वार्थ? कसरी अहङ्कारी,
को खड्ग प्रसाद गिरी अहङ्कारी त तपाईँले देख्नुहुन्छ नि, सबै उसैलाई चाहिन्छ।
कसरी ठग, कसरी लुटेरा? तपाईँले त लुटेरा भन्नुभयो मिल्छ।
कस्तो लुटेर होइन त, त्यो लबराई भन्ने आफैले प्रयोग गरे पात्र लबराई जे भने पनि चिनिहाल्छ मान्छेले, हो।
प्रेमजी भन्नुहोस् न,
त्यो जो प्रमुख त्यो पर्दैन, त्यो जसले हिजो पर्यटन मन्त्रालयको सचिव हुँदाखेरि होइन,
अख्तियारका प्रमुख प्रेमजी भन्नुहोस् न, भुटानीमा जोडिएर पनि विवादित हुँदा हुँदै अख्तियारको प्रमुख बन्न जाने भन्नुहोस् न,
भुटानी शरणार्थीमा मामा ससुराको छोरो सालो केटो बज्राचार्य सँगै हातमा पुगेको छ रायसका, ठोकिन पुगेको हो। अनि त्यसपछि गएर यो गिरिबन्धुमा आफ्नै घरमा छ, शैतान निवास ढुक्कै छ। अब नीतिगत भ्रष्टाचारमा त छोडिदिउँ न, अब कतिजनालाई ढ्वाक्क छोपेर राख्या तपाईँले थाहा छँदैछ, यो मैले कतिचोटि भन्नु। त्यो मान्छेले यो सुशासनका गफहरू गरेर लिएर जाने तेस्रो कुरो। चौथो कुरो, अब त्यहाँ उठेकै प्रश्नहरूको लामो हुन्छ धेरै भन्दाखेरि, अब हामीले जलवायु सम्बन्धी व्यवस्थापन गरेका छौँ। आज हाम्रो हिमालमा हिउँ नआउनुको कारण र जलवायुको निम्ति गर्दाखेरि 50औं पटक प्रस्ताव बोकेर लिएर गइसकियो र यसको लागि रिसर्च गरौँ न त भन्दा भनियो, माथिबाट छाँगाबाट खसेको पानीलाई फेरि हाम्रो बाष्पीकरण गर्नु परेन, हावामा जहाँ हाम्रो हावा बढी चल्छ त्यहाँनिर हामीले पानीलाई 20 मिटर माथिबाट स्प्रे गरिदिउँ, 2 इन्ची पानी गर्ने हो भनेदेखि हावामा सापेक्षिक आर्द्रता बढ्छ, त्यो हावामा भएको पानी हिमालमा पुग्दाखेरि जम्छ र हिउँ हाम्रो सदाबहार राख्न सकिन्छ है।
बाष्पीकरण गरौँ
त्यो प्रोटोकल हेरौँ भन्दाखेरि त्यसको लागि कुनै व्यक्तिलाई निर्देशन पनि दिइन्न। एक, अनि यो बोधराजले मात्रै बोलो भन्नुहुन्छ भने नि, यो प्रस्ताव लिएर म वातावरण मन्त्रालयमा त्यो विभाग छ त्यहाँ एउटा, हो जलवायु होइन उसको जलवायुको परिवर्तन तथा वातावरण भनेर विभागै छ, त्यो रुवावासी मन्त्रालयको उतापट्टिको माथि, रुवावासी भने चाहिँ सहकारी, त्यो रुवावासी मन्त्रालयभन्दा उतापट्टि छ।
एकदमै, जलवायु तथा वातावरण
त्यहाँ गएर बस्दाखेरि त्यहाँ विज्ञान तथा प्रविधिमा पढेका हाम्रा विद्यार्थीहरूले डेमोसहित बनाएर देखाएको छ, न कि बोधराजले बोले जस्तो। मैले उठाएको कुरो उहाँहरूले लिएर गएर प्रोफाइल बनाएर दिइसकेका छ डिपिआर सहितको। कतिवटा मन्त्रालयतिर तपाईँलाई थाहा छ, त्यहाँ वातावरण मन्त्रालय हेर्नु पर्दो रहेछ, त्यो सँगै छ त्यहाँको। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हेर्नु पर्दो रहेछ, अर्थले बजेट दिनु पर्दो रहेछ,
पर्यो।
अनि यो पर्यावरण वातावरण भयो, अनि अर्को कुन चाहिँ छ होइन, स्थानीय निकाय त्यहाँ गएर संरक्षित गर्नलाई यी सबैबाट एप्रुभल हुनुपर्ने रे। फाइल बोकेर दौडिने को छुट्टै छ, अनि त्यसलाई अनि यो जम्मैमा दौडिदिने को, पैसा लिनेले फाइल बनाउने, डिपिआर बनाएको बुझाइदिने, त्यसको कमिसन खाइदिने, आधी पैसा घुस खुवाउने, आधी पैसा घर लाने, दुःख गर्नेलाई आधी, घुस खानेलाई आधी गर्दो रहेछ, त्यसले बजेट पाउँदो रहेछ, नत्र दुःख गर्नेले दुःख मात्रै गरो बिग्दो रहेछ।
भूगर्भ विभाग त अझै छुट्टै छ।
त्यो सिंहदरबारभित्र त्यो देखे पछाडि म फर्केर आएको मान्छे। त्यहाँ त्यो सुधार नगरिकन यो वातावरणकै गफ गर्ने अर्काले गर्दैन रे। अनि विश्व बजारबाट हामी हो यो ग्लोबल वार्मिङ अन्तर्गत हिमाल संरक्षण गर्न भनेर हात फैलाउँदै गर पैसा ल्याउने, तारे होटलमा बैठक बसेर 5000 का दरले डलर बोलीमा हालेर डलरमा भत्ता खाएर होटलमा बस्ने, अनि यिनीहरूले 5 तारे होटलमा बसेर डलर हातमा बुझेर खाममा डलर हालेर बुझ्या भएर हिमालमा हिउँ जम्छ। उही पख्नुहोस्, अर्को पख्नु मलाई यसमा भनिदिन्छु।
तपाईँमाथि आरोप लगाउँ।
अर्को त्यो के अरे हाम्रो ललिता नेपाल भन्ने एउटा थियो नि एकताका प्रधानमन्त्री भएको, उसले पाउनुहोस्
अब त पतञ्जलि जोड्नुहोस् न, अब त पतञ्जलि जोड्नुहोस्, ललिता छोड्नुहोस्।
होइन पतञ्जलि, अहिले पतञ्जलि भन्नुलाई पतन हुने बेला आयो, पतञ्जलि हुने भयो होइन। त्यो ललिता नेपालले प्रधानमन्त्री भएको बेलामा राज्य कोष दोहन गरेर लिएर गएर काला पत्थरमा माइनोट बोकेर लिएर गएर जाँड रक्सीसहित हालेर लिएर गएर त्यहाँ सही गरेर विश्व कीर्तिमान राख्यो। जलवायु परिवर्तनका लागि हामीले कीर्तिमान राख्यौँ, सबैभन्दा उँचो ठाउँमा क्याबिनेट बैठक राख्यौँ।
उच्च ठाउँमा
कति तोला सुन जमो रे त्यहाँ, के हिउँ जमो रे, कहाँको हिउँ पग्लिन रोकियो रे? बैठक गरेर गर्नुहुन्छ कि त्यहाँ कार्यान्वयन गर्नुपर्छ भने यस्ता नीतिहरू बोल्ने तर कार्यान्वयन फितलो गराएको हुनाले यो बोल्नुको औचित्य खास भन्नुहोस्, लगाउनु न।
तपाईँमाथि आरोप लगाउँ। लगाउँ। वातावरण र जलवायुको कुरा गर्नुभयो तपाईँले। आरजु देउवा भन्ने मान्छे चिन्नुहुन्छ तपाईँले, डाक्टर आरजु राणा देउवा चिन्नुहुन्छ,
शरणार्थी राणा भन्यो त्यो त्यसोभन्दा सतीमिति कसैले नचिन्ला, शरणार्थी राणा भनेपछि फ्याट्टै चिन्छ।
परराष्ट्र मन्त्री आरजु राणा देउवा। उहाँले के भन्नुभएको थियो भने, विगतका कुरा हुन्, तपाईँले सम्झाइदिनु भयो, सम्झिन बाध्य भएँ। नेपालको सगरमाथाको हिउँ पग्लियो, नेपाली हिमालको हिउँ पग्लियो, यसको क्षतिपूर्ति विश्व समुदायले तिर्नुपर्छ, हामीले माग्नुपर्छ। हाम्रा कारणले मात्रै होइन, हिमालको हिउँ पग्लिनुमा विश्वले वातावरण नष्ट गरेको छ, वातावरण विनाश गरेको छ। हामीले हाम्रो सगरमाथाको हिउँ पग्लिँदाखेरि हामीले क्षतिपूर्ति माग्न पाउनुपर्छ, हामी माग्छौँ भनेर भन्दाखेरि उनलाई मूर्ख भन्ने तपाईँहरू होइन, आरजुका नौटङ्की भनेर भन्ने तपाईँहरू होइन, आरजुका स्टन्ट भन्ने तपाईँहरू होइन।
को मूर्ख? अनि त्यो खर्च मागेर सुन, त्यो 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 शब्द त्यो हिउँ जमाउनका निम्ति माग्ने भने कि आर्जुको खल्ती भर्नका निम्ति माग्ने भने त्यहाँ पनि गएर सोध्नुहोस् न। अनि क्षतिपूर्ति ल्याउने र अनि उसलाई खान,
क्षतिपूर्ति चाहिँदैन देशलाई। ए आरजुले आफ्नो भकारी भर्नका लागि मागेकी थिइन्।
शेरचन्द ओलीले आफू पर्सनली खान भगारी भर्न त हो त नि, नत्र मैले विरोध गर्नुपर्ने जरुरत छ। किन भगारी भर्न भने कृषिको लागि आएको अनुदान कृषिका साल्टेडिङको अनि कृषिको योजना आयोगको हो, योजना आयोगको सुन्नुहोस् है।
कृषि भनेपछि बाँदर र बजारले नबिर्सिनु होला नि फेरि।
अनि यी सबै यिनीहरू जम्मै बसेर 5 स्टार होटलमा डलरमा भत्ता बोकेर अनि त्यो पैसा ती सिद्ध्याएर 10 अरब रुपियाँ पैसा बेदुराम भुसाल हुँदाखेरि आएको पैसामा लाटा आधी पैसा खाइसकेछन्, बाँकी रहेको पैसा मलमा अनुदान भनेर सिद्ध्याइदिए। प्रत्यक्ष रूपमा रैथाने खेतीहरूको संरक्षणार्थ किसानलाई अनुदान दिनु भनेर आएको पैसा बेदुराम भुसाल मन्त्री भएको बेला है, जेसुकै हुनुहोस् है, होइन त्यो होइन आज छ के हिजो थिएन भोलि छैन, हुँदैन होइन।
समाजवादीका नेता बिचरा अन्तिम पटक होला।
त्यो पार्टीको त्यो मान्छेलाई होइन त्यसको पालामा त्यो भएको छ मैले। अनि त्यो पैसाले जनताको उत्पादन होटलमा बसेर रसी चिउरा खाएर अनि जनताको खेतमा धान फल्छ
त्यसो भए आरजुले सगरमाथाको हिउँ पग्लियो, हामीले रक्सी खाने, समिट गर्ने।
हो समिट गर्ने, आफू भ्रमण जाने, त्यो पैसा मैले ल्याएँ भन्ने, ल्याएको पैसाका कागज बनाउने, कागज बनाए पछाडि खाने हो।
हामी नीति तथा कार्यक्रममा थियौँ, तपाईँको हातमा नीति तथा कार्यक्रम छ।
अब सुन्नुहोस्, अब एउटा यो अस्ति यो रिगल ढकालको आफन्तले चाहिँ फर्किने बेला खसाले, म चिन्दिनँ होइन, को भनेर सोधे, रिगल ढकालको आफन्त हो भनेर भनेको थियो।
कहाँ जाँदाखेरि, कहाँदेखि कहाँ जाँदाखेरि, के गर्न जाँदा खसालेको तपाईँले कसरी भेटाउनु?
यो त्यो दिन चाहिँ बानेश्वरमा प्रतिनिधि सभामा होइन सरकारको नीति तथा कार्यक्रम वाचन गर्ने कार्यक्रम थियो होइन। वाचक रिगल ढकालका मित्रले फर्किँदाखेरि बाटोमा खसाले रिगल ढकालका मित्र,
वाचक को रे? राष्ट्रपतिले वाचन गरेको हो।
खोइ कसले गरे म चिन्दिनँ, जम्मै चिन्दिनँ कि म।
रिगल ढकालका साथीहरू गएर संसदमा गएर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैनन्।
मित्र मित्र भनेको छ रिगल ढकालका मित्र,
त्यही त मित्र, रिगल ढकालका मित्र गएर नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भने राष्ट्रपतिले प्रस्तुत गर्ने हो। राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ। कि त रिगल ढकालका मित्र राष्ट्रपति रामचन्द्र पौडेल हुन् भन्नुहोस्, होइन भने रिगल ढकालका मित्रले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने हो।
राष्ट्राध्यक्ष होइन,
रामचन्द्र पौडेल, रामचन्द्र पौडेल
राष्ट्राध्यक्ष होइन हो। अनि त्यो अपराधी चाहिँ देशको जनता होइन, रिगल ढकाल चाहिँ होइन हो।
हो, नागरिक नै हो।
अनि तिनकै शासक होइन ऊ, तिनकै अध्यक्ष होइन, आफन्त भन्न पाउँदैन।
राष्ट्राध्यक्ष तपाईँको पनि राष्ट्राध्यक्ष हो, तपाईँको पनि राष्ट्राध्यक्ष हो।
ठिक छ, मलाई सबैभन्दा नजिक रियल ढकाल लाग्यो, त्यही भयो नि
ए भनेको अर्थ रिगल ढकालका अनन्य मित्र हुन् राष्ट्रपति रामचन्द्र पौडेल।
मित्र। त्यो उनी जाने बेला यो खसिया थियो, मैले बाटामा टिपेँ, बाटोमा भेटाएको हो।
बाटोमा भेटाएको
अनि यो पानु त्यहाँ खसेछ, अस्ति पढ्न बिर्सिया।
के थियो त्यसमा? ए भनेको अर्थ राष्ट्रपतिले संसदमा पढ्न छुटेको पत्र तपाईँको हातमा छ,
यसरी यो पत्र हेर्नुहोस्, यो उनी निस्किने बेला खसो, राष्ट्रपतिको गाडी जाने बित्तिकै खसिया हुनाले मैले टिपेर हालेँ।
के छ त्यसमा?
यो पान्नु पढ्दै पढाएर रहन्छन्। अहिले खड्गप्रसाद गिरीजीले पनि जवाब दिने बेला यो पान्नु खोइ भनेर कसैले क्वेसन नि सोधेन, अनि यो कुरो लेख्दा पनि लेखेन।
तपाईँले भेटाएको पान्नामा के छ?
मैले भेटाएको पान्नामा भ्रष्टाचार एवं वित्तीय विकृति नियन्त्रण र न्यूनीकरण गर्नका लागि निमित्त ठुला दरका नोटलाई बजारबाट विस्थापित गरिनेछ। एक व्यक्ति एक खाता प्रणाली लागू गरी वित्तीय पारदर्शिता अपनाइनेछ। कर प्रणालीमा जनताको प्रत्यक्ष संलग्नता गराइनेछ। अन्तिम उपभोक्ताले तिरेको कर र सिधा राजस्व खातामा जम्मा हुने व्यवस्था मिलाइनेछ। वास्तविक करदातालाई निजको करबाट निश्चित प्रतिशत रकम निजको हितका लागि उसको शिक्षा कोष, स्वास्थ्य प्रिमियम तथा हैन सामाजिक सुरक्षा कोषमा रकम राखेर मात्रै बाँकीले देश विकास गरिनेछ। यसो गर्दा निशुल्क शिक्षा हैन पैसै परे पनि निशुल्क स्वास्थ्यमा शिक्षामा पैसा लाग्ने छैन र बुढेसकालमा आम नेपालीले पेन्सन पाउनेछ भन्ने उद्देश्यका साथ यो नीति तथा कार्यक्रम लेखिएको थियो।
निःशुल्क स्वास्थ्य, त्यो चिट छुट्यो,
त्यो चिट खसालेछन् बाटा। कृषि तथा हैन आयात प्रतिस्थापनका लागि यो देशको माटो सुहाउँदो पृथ्वी पदको गन्ध आएर भनेर यो पान्नु फालेर रहेछ। रैथाने खेती जस्तै गहुँ, तोरी, फापर, कोदो तथा लसुन, प्याज, मसलाजन्य पदार्थहरू आदि उत्पादन गर्न प्रत्यक्ष उत्पादनमा आधारित नगद अनुदान उपलब्ध गराइनेछ र यस्ता उत्पादन विदेशबाट ल्याइने छैन। आयात प्रतिस्थापन गर्ने भनेर लेखिएको रहेछ। अनि यो गर्दाखेरिको किसानलाई प्रत्यक्ष राहत दिएर भने पनि देशले व्यवस्थापन गर्ने भनेर भनिएको रहेछ। कृषि उत्पादन र बजार व्यवस्था एकैसाथ अगाडि बढाइनेछ। उत्पादन त्यति मात्रै गरिनेछ जति हाम्रो बजारलाई खाँचो छ। हाम्रो बजारको जति माग बढ्नेछ उत्पादन त्यति नै गरिनेछ ताकि किसान डुबाइने छैन भनेर लेखिएको रहेछ। जो जहाँ छ, जे जान्दछ त्यही, जे फल्छ त्यही चिज फलाउनलाई हैन उत्पादन भन्ने नारासहित हैन जनतालाई उत्पादनमा जोडी आय आर्जन गराउन प्रोत्साहन गरिनेछ। हुँदा पनि हराएछ। यातायात व्यवसायलाई आय आर्जन व्यवसाय बनाउन थप वैज्ञानिक तौरबाट सञ्चालन गरिनेछ। जस्तै अहिलेका स्कर्पियो गाडीहरू जति मान्छेहरूले राखेका छन् नि घर घरमा, उनीहरूलाई अब इच्छा उनीलाई बन्देज गरिएन, तर इभ्यालुएबल कस्तो गराउने भनेदेखि पचासौँ हजार रोजगारी सिर्जना होस् भनेर पठाओ एपमा लोकेसन उ गरेर एनी टाइम एभ्रिवेयर हरेक ठाउँमा हरेक समयमा एप गर्ने बित्तिकै गाडी पाउने गरी स्कर्पियो, क्रेटा सिरिजका गाडीहरू राखिदिने।
सुविधा सम्पन्न भनौँ न,
बानेश्वरमा 100 दर्ता भयो भने पुरानो बानेश्वरमा 75, चाबेलमा 100, न्यु रोडमा 200, यसरी रजिस्टर हुने।
अर्को 100
उनीहरूले त्यहाँबाट सेवा प्रोभाइड गर्छन्।
त्यो सरकारले सञ्चालन गर्छ त्यो सिस्टम,
होइन, व्यक्तिलाई दिए पनि उनीहरूलाई राहत दिने, अहिलेको कर छुट दियो र उनीहरूले डे नाइट त्यो काम गर्नु पर्यो, हप्ताको 2 दिन नाइट गर्ने, अरू दिन 5 दिन डे गर्ने। अब यो कसरी गरिनेछ वैज्ञानिक प्रणाली भने कसैलाई पनि घाटा नहुने गरी मात्रै दर्ता गरिनेछ। 100वटाले पुग्छ, 100वटाले पनि पुगेन भने 10 घटाइनेछ, 100वटाले पुगेन भने 20 थपिनेछ, तर कसैलाई डुब्न दिइने छैन भनेर यो उद्देश्यका साथ लिएर आइएको रहेछ। प्रत्यक्ष स्वरोजगार स्वतः सिर्जना हुने कार्यक्रमहरूलाई अगाडि बढाइनेछ। जस्तो बस्ती एकीकृत गर्ने, घरहरू भवनहरू बनाउनु पर्ने हुन्छ हो, अहिलेका डाँडाहरूलाई गरा बनाउने सिस्टम होइन, निर्माण उत्पादन यसरी गरेर लिएर जाने भनेर अगाडि त्यो त बनाउनलाई त मान्छे चाहियो, मान्छे चाहिए पछाडि प्रत्यक्ष आफै रोजगारी सिर्जना हुन्छ
निर्माण र उत्पादन, जनश्रमदान भने पनि जे भने पनि त्यही नै भयो।
होइन। ग्रामीण सहरीकरण गर्नेछ उत्पादनशील भूमिको सँगै, उत्पादनशील भूमिमा होइन, उत्पादनशील भूमिको सँगै काठमा बस्ती विकास गरिनेछ, जुन विकास मोडल अन्तर्गत गरिनेछ। विकास मोडल भनेको 60-40मा जग्गा उपलब्ध गराउने, जनता छोराहरूलाई 30 वर्ष भुक्तानी 2% ब्याज, अहिले आएर बस कमाएर तिर भनेर, जसको कारणले व्यक्ति एकअर्कामा आश्रित हुनेछन्, जसले स्वरोजगार सिर्जना गर्नेछ। जस्तो बस्ती एकै ठाउँमा हजारवटा घर भयो भने, पाउनु म यो सिधाइदिन्छु अब 3 बुँदा।
म तपाईँलाई रोकौँ,
अब बस्ती एकै ठाउँ हजारवटा भयो भने के हुन्छ? कतिवटा किराना पसल चल्ला, कतिवटा डेरी, कतिवटा दैनिक उपभोग्य वस्तुमा मेडिकल कतिवटा, सबै
हरेक चिज भयो, शिक्षा, स्वास्थ्य, खाद्यान्नका कुराहरू त पाटै फरक भयो।
खाद्यान्न, स्टेसनरी सबै सबै भनेर आफू आफूले गर्छ होइन, त्यहाँ राज्यले लगानी गरिदिनुपर्छ पर्दैन, सर्लकै सर्लकै आयो होइन।
एकीकृत नमुना बस्तीको त त्यो अवधारणै फरक भयो।
हो त्यसरी गर्ने भनेको थियो, यो पान्नु पनि फाल्दैछन्। सुकुम्बासी समाधान गर्न हाल भएका सुकुम्बासीहरूलाई पूर्ण रूपले समाधान गरी भविष्यमा कोही पनि सुकुम्बासी नहुने नीति अपनाइनेछ। एक परिवार एक सुविधा सम्पन्न सुरक्षित आवास, 3% ब्याज, 30 वर्ष भुक्तानी सरकारले बनाएर दिन्छ होइन। अनि उसले 30 वर्ष लाएर राज्य कोषको खेर नि नजाने, सुकुम्बासी समस्या समाधान आयो भनेर त्यसमा पैसा हाल्न नपर्ने। अहिले राज्यका वन जङ्गलहरू भूमि ऐन लिएर आएर जग्गा बाँड्न नपर्ने, उसले सित्तै नपाएको हुनाले सबैको हैसियत बराबर हुने। दान पाएकोलाई त मान्छेलाई लभ गर्ने शुद्ध अधिकार हुँदैन नि। सुकुम्बासीको छोरी त सुकुम्बासीमा जग्गा खाएको होइन, त्यो छोरी त्यस्ता छोरी पत्याउँछस् भनेर छोरालाई कुट्लान् हो। छोरीले त्यसमा मन परायो भनेदेखि ए कोसँग गएको, सुकुम्बासीसँग गएको, कस्तो बुद्धि तेरो भन्लान्। लभ गर्ने अधिकार शुद्ध वञ्चित गर्न पाइन्छ, मानव होइन ऊ, भएन सम्पत्ति भन्दैमा ऊ राम्रो हुँदैन, कमाउन सक्ने क्षमता हुँदैन,
समाजसँग आपसी सम्बन्ध बनाउने सम्मको हैसियत राख्न नदिने भन्नुहोस् न।
सम्म त्यो राख्नु पर्यो। अनि यहाँ न दलित हुन्छ, न गरिब हुन्छ, न जनजाति हुन्छ, न सुकुम्बासी हुन्छ, सबको एकनासे घर, सबैको आफ्नो हो, अनि व्यवहार चल्छ आम नेपालीहरूको होइन।
यहाँ सिङ्गो नेपाल हुन्छ, आम नेपाली हुन्छ।
त्यसरी व्यवस्था गरिनेछ। युवाहरूलाई आय आर्जनमा जोड्न आय अनुसार मोबाइल, मोटरसाइकल, मोटर गाडी आदिको आम्दानीको आधारमा उपलब्ध गराइनेछ, जुन कमाइबाट कट्टी गरिनेछ। जसले कमाउँछ तीबाट कट्टी, स्वतः कट्टी हुने, विदेशमा हुन्छ नि त, तलबाट कट्टी हुने, बैङ्कमा ल्याची हान्दैपछि पुग्ने। कर्जा लिन धितो चाहिँदैन, त्यसो गरेपछि कमाइको आधारमा हो, कर्जा लिन धितो नचाहिने। किस्ता तिर्नलाई टेलिफोन आउँदैन, तलब आएका दिन काट्ने हो, नआएको महिना नकाट्ने हो होइन। बरु किन कमाइ रोकियो तेरो सोध्न गइन्छ, तर उसको किस्ताले भनेर घर गइँदैन होइन, लगाउने छैन। राजस्व स्वतः राजस्व खातामा होइन जाने हुनाले हर्जना जरिवाना केही पनि लाग्ने छैन। तर नसियतको सजायमा लाग्ने नसियत र उसमा चाहिँ सजायमा चाहिँ जघन्य अपराधदेखि बाहेक अरू जम्मैमा आर्थिक जरिवाना मात्रै हुनेछ, जेल बस्नु कसैले पर्ने छैन भनेर राखेको यो चित्त बुझेन चाहिँ ख्वात्तै फालिदियो, आज पास गरिदिने भयो। ल भन्नुहोस्
म भनौँ, यो नीति तथा कार्यक्रम बोधराज न्यौपानेले ढाँटेर मिडियामा आएर भने पनि यो राष्ट्रपतिको हातबाट खसेको नीति तथा कार्यक्रम होइन। म ठोकुवा गरेर भन्न सक्छु।
किन होइन?
बोधराज न्यौपानेले मनगढन्ते तरिकाले तयार पारेर लिएर आएको, यस्तो हुनुपर्छ यो देशको नीति तथा कार्यक्रम भनेर लिएर आएको नीति तथा कार्यक्रम हो।
कसरी कस्तो कस्तो कुरो गरे, कसरी झर्या होइन,
राष्ट्रपतिको हातबाट झरेको नीति तथा कार्यक्रमको पान्नो होइन, यो बोधराज न्यौपानेको दृष्टिकोण हो।
कसरी झर्या होइन, कसरी झर्या होइन? राष्ट्रपतिलाई भोट हालेका कसले
तपाईँले
हो? जम्मै जनताले भोट हालेका सांसदहरू मध्येबाट राष्ट्रपतिलाई भोट हालेर राष्ट्रपति भए हो।
हो
ती सबैले घोषणापत्रमा यस्तै राम्रो राम्रो कुरा लेखेका हो, अनि त्यो लेखे अनुसार गरेका छ।
हो।
अनि यो बोधराज
अनि भन्नुहोस् न त, खुलेर भन्नुहोस् न त। त्यस भए मैले तयार गरेको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढिदिएनन् भन्नुहोस् न त।
न्यौपानेले सपनामा देखेर लेख्या हो।
मैले तयार गरेको नीति तथा कार्यक्रम राष्ट्रपतिले पढिदिएनन् भन्नुहोस् न त।
यो बोधराज मैले सपनामा लेख्या हो। यिनले पोखेको कुरो हो यो, यिनले चुनावमा भोट माग्दाखेरि बताएको कुरो हो यो। यो अहिले नीति तथा कार्यक्रममा किन समेटेनन्? त्यसकारण खसालेको हो। यिनले मुखबाट खसाले, मैले रेकर्ड गरेँ, तपाईँलाई देखाउन लिएर आएँ, खसाले त यिनले हो नि त। मैले सपना देखेर लेखेर आएको ल्याएको हो, मैले लक्ष्मीप्रसाद देवकोटा जस्तो हो, बाटा यिनले खसाले हो।
नैतिक रूपमा खसाले भन्नु नि त, पान्नो खसाले नभन्नुहोस्, नैतिक रूपमा खसाले भन्नुहोस्।
हो
तपाईँको 25 रुपियाँ खर्च भएको छ त्यहाँ त्यो टाइप गरेर बनाउँदा।
अझ बढी भएको छ। यसमा बजेट छैन मेरो, आय व्यय छैन, आय व्यय छैन मेरो वर्षको जम्मा 3 पेजा देश चलाउने पैसा सिद्धिने रहेछ। यहाँ 3 घन्टा लाएर बोल्छ अर्थमन्त्रीले, के पनि चाहिँदैन।
प्रधानमन्त्रीले आधा घन्टा लाएर जवाफ दिन्छन्।
तातनुसार होइन, जवाफ दिने भने त तपाईँले सोधे अन्तर्वार्तै म 45 मिनट दिन्छु, अब उनको आधा घन्टा त छोडिदिनु न, त्यसलाई त केही नभनौँ होइन। तर देशलाई चलाउनलाई चाहिने 3 पेज भए पुग्छ, अनुमानित हो, हो सरलगै पुग्छ।
त्यो बोधराजले देखेको हो, यो देशका नेताहरूले देखेका छैन नि त। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, अझै भन्ने हो भने श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, उहाँ अहिले यो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँले नीति तथा कार्यक्रममा प्रतिपक्षी दलहरू तथा विरोधीहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै हुनुहुन्छ। त्यो जवाफ दिने क्रममा उहाँले यो देशका नुनदेखि सुनसम्म लिएर आएर सम्बोधन गर्नुभएको छ। तपाईँहरू आलोचना गर्नुहुन्छ, राजावादीलाई सम्बोधन गर्नुपर्ने हो कि गणतन्त्रको रक्षा गर्नुपर्ने हो कि यो देशमा समृद्धि विकास गर्नुपर्ने हो कि टावर बनाउनु पर्ने हो कि पुल बनाउनु पर्ने हो कि के गर्ने भनेर हरेक प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुभएको।
हो मैले
तपाईँलाई चित्त बुझ्दैन, आफै गोजीमा नीति तथा कार्यक्रम तयार गर्यो अनि आएर भनिदियो।
कस्तो कुरो छ, कस्तो कुरो छ, कस्तो कुरो छ। भ्यू टावर बनाउने कहाँ? भ्यू टावर हो झापामा ठिक छ, झापामा ठिक छ, तर त्यो भ्यू टावरले आय आर्जन र जनतालाई पहुँचमा हुने ठाउँमा चाहिन्थ्यो।
झापामा
झापाको अहिले किनेको जग्गा बढाउने ठाउँमा हुनु हुँदैन थियो। तराईमा हो भ्यू टावर बनाउने, किनभने सम्भवमा 1 किलोमिटर पर देखिँदैन, 1.5 किलोमिटर परबाट गाडी नि यत्रो देखिन्छ होइन।
टावर चढेर भारतको समृद्धि किन हेर्नु पर्यो?
सुन्नुहोस्, पक्नुहोस्, किन त्यो टावर बनाउने त्यहीँ हो, तर त्यो टावर सँगसँगै विकास निर्माणको दुइटै कामले भ्याउने गरी दमकको माझा बनाइदिएर हस्पिटल डिपार्टमेन्टल स्टोर चलाइदिएको थियो भने नि खड्गप्रसाद गिरीले घरै छेउमा डिपार्टमेन्टल स्टोर भोलि जाहिर गए पछाडि पनि सजिलो बनायो है भनेर विरोध गर्थ्यौँ। तर विरोध गरे पनि मना खुसी लाग्थ्यो क्या, त्यो कोही नजाने ठाउँमा लिएर गएर टङ्गारो बनाएको हुनाले। अनि त्यो मती कहाँ लाग्यो? अहिले तपाईँ जानुहोस् माओवादीका रुकुम रोल्पातिर, जिन्दगी मान्छे पुग्दैन, उड्या चरो मात्रै पुग्छ। डाँडा लिएर गएर भ्यू टावर बनाएको छ है अझ माथि, त्यहाँबाट पुरै हिन्दुस्तान देखिन्छ त्यही डाँडा पुग्दा। त्यहाँमाथि 2 किलो त्यो दुई तला अर्को भ्यू टावर बनाउँदा के उहाँको दिल्लीको मान्छे चिनिन्छ अरे? किन बनाएको? मेरो गाउँमा छ सुलीकोट, कोट भने ठाडो, त्यो कोट डाँडोमा, त्यो डाँडोमा लिएर गएर त्यहाँ 3 तले धरेर बनाएको छ।
डाँडो
इन्द्रावतीको बुहारा हिँड्या गोरु चिनिन्छ अरे? चाहिने कुरो गर्नुपर्छ, नचाहिने नचाहिने ठाउँमा खर्च गरेको छ। त्यहाँ जब होटल व्यवसाय जम्मै गरेर पर्यटन प्रवर्धनको लागि एउटा दुईटा चिजहरू नयाँ आकर्षणहरू कसैलाई त्यहाँ चढ्ने अल्मलिनी बाटो बनाएर आय आर्जन र त्यहाँ अल्मलिनी जति बढी अल्मलियो त्यति आय आर्जन हुने गरी त्यो पोलिसीका निम्ति चाहिए हो, न कि त्यो 25 लाख बजेट हाल्ने 13 लाखमा बनाउने 12 लाख खाने प्रयोजनका लागि बनाउने हो। त्यो नीति तथा कार्यक्रमको विरोध गरे हो। त्यहाँ बन्या भवन राज्यको सम्पत्ति हो, खड्गप्रसाद गिरीको निजी घर होइन झापामा बन्या, त्यो मलाई कसैले सिकाउनु पर्दैन। तर राज्यको त्यत्रो लगानी गरिसके पछाडि देश र जनताले चारजना भयो भने जनताले सुख पाउनु दिन आउनुपर्छ क्या, त्यहाँबाट नियमित सुख पाउनुपर्छ।
होला नि त, व्यवसायीहरू व्यापारीहरू जालान गर्लान्।
त्यो त भयो नि, ठेदारले खायो, बालुवा बेच्नेले खायो, गिटी बनाउनेले खायो, लिप्नेले खायो, पोत्नेले खायो, खायो त। अहिले फेरि पोत्ने मान्छेले त हो दुवै कतार भागो बन्न छोडे पछाडि त्यो बनाउने।
तपाईँले भनेअनुसार त
ल अर्को कुरो, अब तपाईँलाई म यो भयो हिजोको विरोध गरेँ। अब 15 गते खड्गप्रसाद गिरीको होइन तर्फबाट आठाने पौडेलले लिएर आउँदैछन्, यति कुराहरू लेखेर लिएर आउँछन् रे आम्दानीमा, म पढिदिन्छु तपाईँलाई।
एकैछिन रोक्नु ल।
ल भन्नुहोस्
जेठ 15 भन्दै हुनुहुन्छ तपाईँ। जेठ 15 गते अर्को पनि एउटा दिन छ, जगमानजीहरूलाई सम्झिनुहोस्।
के त्यो छोडिदिनु, अहिले छोडिदिनुहोस्। राजाका तत्त्वहरूको
होइन, प्रधानमन्त्रीले संसदमा उभिएर भन्नुभएको छ छोडिदिनुहोस् भनेर पाइन्छ?
ती दुइटै बाजुन् न, हामीलाई के को मतलब? खड्गप्रसाद गिरी आत्तिएको छ, नकाम आफूले नकाम गरे हुनाले आइदेला भन्ने पिर छ हो। वायुका थाना डाङ्ग्रे खाएर खली खाएको बाहुनलाई घन्टी ट्यान बजाए पछाडि खुट्टैदेखि बुरुक बुरुक हुन्छ, काम छ नि घन्टी बजाए पछाडि। घन्टी बजायो यो डाका भएको हुनाले यसलाई कम्पन सुरु भएको छ, कामै पछाडि त हेर बाबु मलाई धुप बत्ती भनिहाल्छ।
भनेको अर्थ राजावादीहरूसँग राजासँग ओली तर्सिएका हुन् भनेर भन्नुहोस् न त।
गणतन्त्र यो वैधानिक सामन्तवादीहरू जम्मै त
ज्ञानेन्द्रले गणतन्त्र हल्लाए भन्नुहोस् न त। त्यसो भए
हो। ज्ञानेन्द्रको एउटा शब्दले वैधानिक सामन्तवादीहरू सामन्ती भन्थे यिनीहरूले, वैधानिक सामन्तवादहरू थर्कमान भए।
अब बजेट भाषण गर्नुहोस्।
ल सुन्नुहोस्, अब म यो छोटोमा छ। देशको अर्थतन्त्र आयात भन्सारमा आधारित भएकोले आयात भन्सार अन्तर्गत रु 13 खरब 20 अरब रुपियाँ भन्सार राजस्व उठ्ने लक्ष्य राखेको छु। 50% भन्दा माथि उठ्छ, 22 खरबभन्दा माथिको आयात हुन्छ। देश कन्टिन्यू चल्या बेला पोहोरको साल त्यो भएको छैन, यो आर्थिक वर्षमा त्यो भएको छैन। हेर्नुहोस् है, जुन लक्ष्य हासिल गर्न उल्लेखित भन्सार राजस्व दरमा आधार लिएको छु। देशमा लाग्ने करिब होइन एक सवारी साधनहरूबाट 2 खरब 20 अरब रुपियाँ पैसा उठ्छ
सवारी साधनबाट मात्र
बाटो मात्रै। मोटरसाइकलहरूमा सवारी चार पाङ्ग्रेबाट अनि मोटरसाइकलबाट 1 खरब 50 अरब रुपियाँ पैसा उठ्छ होइन। अब यी कतिवटा हुन्छन् त्यो पनि भनिदिन्छु। क ख ग घ च झ य त ए एम्बोस नम्बर प्लेट, अनि यो जम्मै सातैवटा प्रदेशमा हुन्छ, एउटा प्रदेशमा मात्रै हुँदैन। अहिले बागमती प्रदेशमा 29 को लट, अहिले इभी गाडीहरू आएर ती गाडीहरू थपिँदै गर्दा कति पुग्यो? 31 सिद्धिन ला होइन, 32 पुग्छ होइन यो आर्थिक वर्षभित्र।
पुग्छ नै,
30,000वटा काठमाडौँ भ्यालीभित्र मात्रै एउटामा सरदर 30 लाख रुपियाँ कर लाग्छ। सरदर भनेको छु है मैले। त्यो बिवाइडी किने 38 लाख हो, अर्को अब ल्यान्ड क्रुजर पाडो किन्यो भने 2 करोड 13 लाख रासो लाग्ने हो नि त। भने अब तपाईँको 20 लाखवाला अर्को किनेको छ नि, त्यसमा 14 लाख मात्रै लाग्छ।
अल्टो भन्नुहोस् न,
अल्टो होइन 14 लाख मात्रै लाग्छ, त्यो बजारमा छैन। ती सबै गाडीहरू 30,000 इन्टु एभरेज 30, 30 त्यहाँ 90, 90 अरब त त्यही भयो एउटा प्रदेशको। त्यो त एउटा नम्बरको, फेरि चको प्लेट मात्रै चलन चल्ती चल्ने प्राइभेट नम्बरको मात्रै कुरा गरेको छु।
7वटा छ।
अब खको प्लेट कतिवटा ट्रक बस यिनीहरू आउँछन्, 30 लाखभन्दा बढी पर्छ सार्वजनिक सवारीहरूमा।
सार्वजनिक सवारी भनौँ न,
अनि जथाभावी भाडा लिने जको प्लेट छ, झन्डा हलाउने झको प्लेट छ, त्यसले पनि ट्याक्स तिरेर ल्याउनुपर्छ होइन। अर्को छ यो घको प्लेट होइन, जाहिर खानले घर बनाउने संस्थान भन्छ यिनीहरूलाई।
सार्वजनिक संस्थान भन्नुहोस् न बुझ्ने गरी।
त्यही त, जसले जाहिर खान्छ त्यसले घर बनाउँछ, संस्था चाहिँ डुब्छ। त्यही भएर उसलाई घर बनाउने भएर घको प्लेट दिए। कमाएकाहरूले लिएर आउने कको प्लेट हुन्छ, खलासी राखेर चलाउने भएर खको प्लेट दिए होइन। होइन यो कुटनैतिक नियोगको हान्न सक्छ यसले, विदेशी हो होइन। त ट्र्याक्टर हल्लाउने छ ह, अटो रिक्सा टेम्पू, य त्यो छ नि पर्यटन बोक्ने, यसमा केही छुट दिन्छ, कर अलिकति कम हुन्छ। सबै पर्दैछ, उठ्छ कि उठ्दैन? पेट्रोलियम पदार्थबाट 2 खरब 10 अरब रुपियाँ पैसा, अहिले पटक पेट्रोलियम पदार्थ घटेर आउँछ भन्छु म। 1 खरब 70 अरब रुपियाँ पैसा पेट्रोलियम पदार्थबाट। 1 लिटर तेलमा 63 रुपियाँ हो पेट्रोलमा, दिनको 60 लाख लिटर बिक्री हुन्छ। ओइल निगमको डाटा हेरे हुन्छ, उडान गर्नुहोस्। अनि सुन्नुहोस्, अनि फेरि यो त पेट्रोल र डिजेलको मात्रै ओइल निगमको 60 लाखको कुरा गरेँ मैले।
खरबपति निगम छँदैछ।
मट्टी तेल, ग्यास, बुटिमिन ओइल निगम अन्तर्गतबाट आउने कतिवटा छन् अर्को हो। अब अन्य आयाततर्फबाट हो, अन्य आयातहरू पनि छ नि त। अब हामीहरूको यो जम्मै हामीलाई यो 6-8 खरबकोबाट 15 खरब जति भएर जाने यतिखेर उठाउँदैछु।
तपाईँले राजस्व मात्रै उठाउँदैन हुन्छ यति बेला।
6 खरब जति अर्को राजस्व, मोबाइल ल्याएको, मोटरसाइकल ल्याएको, मोटर पार्ट्स ल्याएको, जम्मै क्रस बोर्डर त हो नि होइन। बोर्डर क्रसबाट आउने हो, बोर्डर क्रसमा 40% भन्सार छ,
हाम्रो उत्पादन छैन, अर्काकै ल्याउने हो, क्लियर छ
भन्सार लगाइहाल्छ, भ्याट लगाइहाल्छ, अन्त शुल्क जोडिहाल्ने हो। 6 खरब। बैंक तथा वित्तीय संस्थाहरूबाट 1 खरब रुपियाँ पैसा उठ्छ कि उठ्दैन? अझ बढी उठ्छ। 19वटा बैङ्कले 63 देखि 65 सरदर 3 खरबका 3-4 अरबका दरले नाफा देखाएको छन् होइन जम्मै बैङ्कहरूले।
एकदमै।
3 खरब 4 अरब, 3 अरब 4 अरब नाफा हुन्छ नि।
होइन, 12-13 अरब कमाउने पनि छ।
सुन, सरदर त्यति छ नि, 19 त्यहाँ 63, त्यो 19 त्यहाँ 57, अलिकति माथि जाने। वित्तीय संस्थामा बैङ्क मात्रै होइन, विकास बैङ्क छ, फाइनेन्स छ, घ वर्गको लघुवित्त छ, यी सबैले तिर्ने आयकर 30% कर्पोरेट ट्याक्स लाग्छ। यिनीहरूको सबै गर्दा 70 अरब रुपियाँ पैसा यिनीहरूको नेट प्रफिट आफ्टर ट्याक्स कर तिरेर जम्मा खुद नाफा 70 अरब भयो भने पछाडि 30 अरब कर तिर्यो कि तिरेन उसले?
तिर्यो 30% करबाट तिर्ने हो
हो, त्यो 30 60 खरब रुपियाँ पैसा अहिले हाम्रो बैङ्कमा 65 खरब पुगिसक्यो निक्षेप। आगे सालको कुरा गर्दैछु। 65 खरबको सर 6% ब्याज पर्छ कि पर्दैन? हो, दैनिक बचतमा त्यो 3% होला, 4% होला, एफडीमा 9% 10% होला, हो, बैङ्क अनुसार 12 11 पनि होलान्, हो, फरक फरक छ। यो छ भने पछाडि त्यसको 65 खरबको 6%का दरले हिसाब गर्नुहोस्, 6 6 36, 5 चौको 20, 38, हो, 38 देखि 40 खरब रुपियाँ भनेको 3 खरब झन्डै 4 खरब रुपियाँ पैसा ब्याज हालिदिनुपर्छ कि पर्दैन
पर्यो।
जनतालाई? ब्याज हाल्दा त्यसको 4% के 6% ट्याक्स, 6 चौको 24 अरब, 70 50 पुग्यो। अब कर्मचारीले तलब खाने, बिएमले खाने, कर कटी गरेर लाने, जम्मै त्यहाँ कतिवटा छन् होइन, बट्टा काट्दाखेरि कर काट्न पर्ने, विदेश जाँदाखेरि 3% कर हाल्न पर्ने विद्यार्थीहरूले, यी जम्मै जोड्दै जानुहोस् त्यहाँ बैङ्कमा, एक खरब पुग्दैन, पुग्दै पुग्दैन। अब बिमा पनि छैन त जोडिदेऊ न वित्तीय संस्थामा, पुगेन भने बिमा संस्थालाई हालिदिएँ। बिमा गर्दा 13% भ्याट, फिर्ता लिँदा 15% टिडिएस, होइन, निर्जीवनमा।
50 लाख नागरिक विदेशिएका छन्, 1500 का दरले उठायो भने पनि पुग्छ भनिदिनुहुन्छ तपाईँ त।
अब अर्को टेलिकम तथा सञ्चार जगतले 1 खरब 10 अरब रुपियाँ पैसा आउँछ कि आउँदैन?
आयो ट्याक्स तिरेको इतिहास पनि।
अनि साना करदाताहरूबाट आन्तरिक राजस्वबाट होइन झन्डै 1.5 खरब उठ्छ कि उठ्दैन? फर्महरू जति जम्मैको डाक्टरले जाँचे पछाडि 300 होइन 75 रुपियाँ, 500को फी लिँदा 75, यो आन्तरिक राजस्वबाट 1.5 खरब रुपियाँ। सहकारी तथा एवं स्थापित फर्म तथा कम्पनीहरूका कर्मचारीहरूले तलब खाँदा 1 खरब, 1% काटेरै हाल्नु पर्यो, अनि कमाइ कति बढी हुन्छ त्यही अनुसार हाल्नु परिहाल्यो, आयकर तिर्नु पर्यो। एउटा पाइलटले 40 लाख तिर्छ, एकजना बैङ्कको सिओले 5 लाख हाल्ने 17 लाख तिर्छ, 10 लाख हाल्ने अब कति 40-42 लाख तिर्छ, होइन, त्यो जान्छ। ठुला करदाता कम्पनी होइन, चिनी उद्योग, डन्डी उद्योग, पेय पदार्थ, कोकोकोला, पेप्सी, फान्टा है, यी छन् बेभरेज होइन।
अहिले भनिएका लुटेरा माडवारीहरू भनिएका
अब यो रक्सीहरू होलान् होइन, विभिन्न रक्सीहरू छन्, यी जम्मै कम्पनीहरू गऱ्यो भनेदेखि यिनीहरूले तिर्ने पैसा हेर्नुहोस्, अन्तशुल्क यो जम्मै जोडेर लिएर जाँदाखेरि यिनीहरूबाट केही नभए पनि 1 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। मदिरा तथा सुर्तीजन्य पदार्थहरूमा लाग्ने के के लाग्छ यसमा जमाउने अन्तशुल्क, स्वास्थ्य सेवा शुल्क, भ्याट, आयकर मार्फत झन्डै 2 खरब।
त्यत्रो पैसा उठ्छ है,
एक बोतल 1 लिटर बियरको 345 रुपियाँ पैसा अन्तशुल्क प्लस भ्याट प्लस स्वास्थ्य सेवा शुल्क, जान्नुहोस् जम्मै जोडेर एक बोतलमा यो 500 क्रस गर्छ।
500 गर्छ। त्यही त मैले
अनि ऊ कस्ट अफ प्रोडक्सनमा पनि भ्याट लागेन, उसले खाएको नाफामा पनि भ्याट लागेन, त्यो जम्मै जोडेर लिएर जानुहोस्। त्यो 235-40 रुपियाँ के 1 लिटरको 500 जति पर्छ, एक बोतल हुन्छ नि सानो छुच्चे बोतल खायो भने 100 रुपियाँ, पुन्टे खान्छ नि बियर, पुन्टे बियरमा 100 रुपियाँ छ, 600 ml वाला ठुलो खान्छ भनेदेखि त्यसले 250देखि 55 रुपियाँ पैसा कर तिर्नुपर्छ होइन।
आधा आधा सरकारलाई पैसा आयो
चुरोट सानोमा 3 रुपियाँ छ, ठुलोमा 9 रुपियाँसम्म छ सूर्य टोबाको सूर्य कम्पनी। यो जम्मा सरदर 4 रुपियाँ दरले राख्ने होइन, 40 लाख मान्छेले खान्छ, दिनको 5 खिल्ली खान्छ भनौँ भने 2 करोड भइहाल्यो। 2 करोडमा 4 रुपियाँ दरले 4 दुना 8 करोड हिसाब निक्लिहाल्यो एक दिनको दैनिकको।
दैनिक।
अब बिदा हुँदैन क्यारे यसलाई, रक्सी र चुरोटलाई बिदा लाग्दैन। 365ले गुणा गर्नुहोस् आइहाल्यो, पुग्दैन 2 खरब। मालपोत मार्फत 1.5 खरब रुपियाँ
घर जग्गा नामसारी किनबेच यताउति भनी
नामसारी जम्मै सवारी साधनहरूको कर, लाइसेन्स, रिनो यताउति भाटङ भुटुङ सिटी फुक्या त्यो 1 खरब, जम्मै गर्दा 1 खरब होइन।
जरिवाना सरिवाना यताउति सबै
किन अब अनुमानित त हो नि, ठ्याक्कै मिलाउनु पर्छ भन्ने छैन। निकासी जन्य उद्योगहरू इँटा रोडा ढुङ्गा होइन, बालुवा गिटी अनि वनजन्य पैदावार, जडीबुटी निकासी, हाइड्रोको रोयल्टी, निकासी कर, भ्याट होइन, यिनीहरू जम्मैमा लिएर गएर 1 खरब जम्मा हुने रकम त्यो छ कि छैन?
त्यो बजेटै बनाउनु परेको र नीति तथा कार्यक्रम बनाउनै परेको बेला बनाउँला, एक्ज्याक्ट
छ कि छैन? आउँछ आउँदैन?
आउँछ।
अनि पासपोर्ट वितरण एउटाको 7,500 त हो नि।
मान्छे बेचेको पैसा भन्नु न, पासपोर्ट भन्दा
दिनको 4,000 इन्टु एभरेज 7,500। काठमाडौँबाट बनाए 10,000, हराएर बनाए 12,000, गाउँ गएर बनाए 5,000 होइन, अनि गाउँबाट बनाए 5,000।
इमर्जेन्सी बनाए 17,000,
अब जम्मैको एभरेज हाल्दा 7,500ले हिसाब गरौँ, दिनको 4,000 इन्टु 7,500 इन्टु 280 दिन, बिदा दिनको छोडिदिनुहोस्, कति पैसा हुन्छ, तिनचोटि गुणन गर्दा आइहाल्छ नि होइन। अब त्यस पछाडि गएर सुन हो, अनि हर्जना जरिवाना, कोर्ट फी हो, अनि त्यसपछि गएर के अरे त्यो विद्यार्थीहरूले विदेश जाँदाखेरि तिर्ने पैसा हो, अनि सम्पत्ति कर, अनि जन्मदर्ता मृत्युदर्ता सिफारिस, 4 किला प्रमाणित, काटाकुटु काराकुटु कचुकुचु गरेर पैसा त्यहाँ जाने बित्तिकै एउटा वटा 20 लाख 25 लाखका दरले जम्मा गर्नुपर्छ। त्यो पनि जनताले हाल्ने पैसा हो, त्यो नि राज्यको आय स्रोतमा जोडिन्छ र भोलि खर्च हुन्छ। त्यहाँ बाँडेर राख्ने हुन्छ नि त, त्यो त फेरि केन्द्रलाई कति, प्रदेशमा कति, अनि स्थानीय कति, टोटलमा जाने यही हो, टोटलबाट आउने बजेट उही हो होइन।
स्थानीय सरकारले कति खर्च गर्ने,
अब यति भइसके पछाडि यो खरब गर्दाखेरि 22 खरब 70 अरब 3 करोड रुपियाँ पैसा राजस्व सङ्कलन हुने देख्छु। अब विनियोजनतर्फ 11 खरब 70 अरब रुपियाँ पैसा साधारण खर्चतिर लाग्नेछ। त्यति त हो नि, कसले तलब खाने के के खाने त्यो मन्त्रालयले लिएर आउँछ हिसाब, सिद्धियो। 4 खरब रुपियाँ वित्तीय व्यवस्थापनमा अर्का ऋण खाएको छ, 26 27 खरब पुगेको छ, ब्याज तिर्नुपर्छ, साउ घटाउनुपर्छ।
ब्याज तिर्नु परेको छ,
यस वर्ष म 4 खरब रुपियाँ वित्तीय व्यवस्थापनलाई छुट्याइदिएँ, 15 खरब 30 अरब सिद्धियो। अब बाँकी रहेको 22 खरबमा अर्को बजेट राखौँ हामी। अब के के गर्ने यिनीहरूले गर्ने त 3 खरब 4 खरब रुपियाँ पैसा पुँजीगत खर्च भनेर हाल्छन्। पुँजीगत खर्चमा 4 खरब हाल्छन्, 6 महिना 20% घटाउँछन्, लास्टमा 20% फ्रिज खाता हाल्छन् होइन। सरदर 57% जति मात्रै खर्च हुन्छ, 63% हो, 63% खर्च हुने त हो नि। 6 त्या 18, 1 खरब 2 खरब 10 अरब खर्च गर्छन् होइन यिनीहरूले। मसँग त अलरेडी यहाँ 6 खरब बाँकी छ। अब म के गर्छु, वित्तीय व्यवस्थापन पनि तिरेर 1 खरब रुपियाँ विकास निर्माणको, ल सुन्नुहोस्, 1 खरब रुपियाँ पैसा कुनै पनि स्थानीय पालिकालाई पुँजीगत खर्चका लागि रु 5 करोडमा नघटाई, रु 5 करोडमा नघटाई होइन, अनि रु 15 करोडमा नबढाई प्रत्येक पालिकालाई प्राथमिकताका आधारमा
विकास निर्माण आवश्यकताको नियमअनुसार
नियम अनुसार खर्च गर्नलाई पुँजीगत खर्च गर्नलाई विनियोजन गरेको छु। 1 खरब भए पुग्छ होइन, 743वटा हुन्, कस्तो हो 743 हुने, 5 करोडका दरले 7 5 35 अरब हुन्छ, 10 जाँदाखेरि 70 अरब हुन्छ।
डेढै भनौँ न, फरक पर्न।
अब जम्मैलाई 70 15 अरब दिनुपर्छ भन्ने छैन। काठमाडौँ जस्तो ठुल्ठुलो सहरहरू भएको त्यहाँ अलिकति ठुलो खर्च, भोल्युम जनताको भ्यालोसिटी बढी भएको ठाउँमा हाल्ने हो होइन। भ्यालोसिटी कम भएको ठाउँ त बाटो बनाउने गर्ने। अब हाम्रा रुकुम रोलमा जम्मा 1500 जना भएको वडा छ, त्यो वडा पनि एकै ठाउँ बस्ती छ होइन। जम्मा दुईवटा बस्ती हुँदाखेरि ती बस्तीमा आउजाउ गर्नलाई सुविधा दिनु त हो नि, पानी र धारो हालिदिनु त हो नि, उनीहरूकै घरमा धारो छ होइन। त्यस्तो शिक्षा र स्वास्थ्य होइन परेन, शिक्षा र स्वास्थ्यलाई यहाँ 11 खरब छैन, मैले साधारण खर्चतर्फको 11 खरब 75 अरब रुपियाँ पैसा त त्यो
शिक्षा र स्वास्थ्य थपिदिए भयो, छुट्टै छ पैसा, छुट्टै छ पैसा। शिक्षा, स्वास्थ्य, सञ्चार,
यहाँ सुन्नुहोस्, not less than half payment भन्ने एउटा समूह छ, 1 खरब 25 अरब चाहिन्छ होइन। अर्को छ not less than half payment भन्ने थाहा छ नि तपाईँलाई, पेन्सन खाने भने के त्यो कम्तीमा आधा कहाँ भत्ता, पुराना कर्मचारी not less than half payment आधी ग्यारेन्टी दिनै पर्यो, त्योभन्दा माथि जति पनि गयो 75% 80%सम्म पेन्सन खान्छ मान्छेले हो।
भत्ता भन्नुहोस् न, आधा पेन्सन आउने भएर
तर 50% घटाउनु पाइँदैन, खाइ पाइ आएको 50% भन्दा नघट्ने गरी टक्क 20 वर्षमा छोड्यो भने आधी दिनुपर्छ, not less than 1 खरब 25 अरब रुपियाँ चाहिन्छ।
30मा छोड्यो भने फेरि रेडी ल्याउनु।
अनि यी बुढाबुढीहरूलाई 4000 बलीमा हालिदिने गरेको छ सामाजिक सुरक्षा, 1 खरब 20 अरब चालिन्छ त्यो। अनि यो गाडी किन्ने, मसला किन्न, बिजुली पानी जम्मै साधारण खर्चको हो। कर्मचारीले खाने तलब त जम्मा 4.5 खरब मात्रै हो, अरू जम्मै गाडी चलाउने, विदेश भ्रमण।
तपाईँले यति सहज तरिकाले दुईटा पान्नामा बजेट निकाल्न सक्नुहुन्छ, एउटा पान्नामा नीति तथा कार्यक्रम तय गर्न सक्नुहुन्छ भने यो राज्य सञ्चालन गर्छु म, यो देश चलाउँछु भनेकाहरूले यति बुझेका छैनन् होला।
सुन्नुहोस्, अनि अर्को कस्तो, अनि उनीहरूलाई नामै तोकेर भनिदिनुपर्छ नि त, संविधानमा मेरो कम कुरो ठ्याक्कै लेख्या खोइ त मेरो नामसहित भन्ने खाले जनता भएको देशमा यस्तो 3 घन्टाको बजेट चाहिन्छ। अब अर्को सुन्नुहोस्, 1 खरब मैले त्यहाँ सिद्ध्याइदिएँ गाउँलाई। 1 खरब रुपियाँ पैसा राष्ट्रिय आयोजनाहरू। अब तपाईँले राष्ट्रिय आयोजना चिन्नुहुन्छ, चाहे सिक्टा आओस्, चाहे हाम्रो फास्ट ट्र्याक आओस्, चाहे अन्तरपालिका अथवा अन्तर प्रदेशको देशी प्रदेशको हो, यी बाटाहरू बनाउने यताउति गर्ने पैसामा त्यहाँ हामी 1 खरब छुट्यायौँ भने इनफ, त्यहाँभन्दा बढी लाग्दैन।
अन्तर्देशीय छोड भनौँ न,
लोकल जति जम्मै स्थानीयलाई दिइसके पछाडि त्यो लागेन। 2 खरब गयो, अझ 5 खरब बाँकी छ। अर्को 1 खरब रुपियाँ पैसा आधुनिकीकरणका लागि, कृषिमा अनुदान दिनका लागि, अनुसन्धानका लागि यिनीहरूमा 1 खरब छुट्यायो भने होइन, नपुग विकास राखेर 50 अरब रुपियाँ पैसा भइपरि आउनेमा राख्ने।
अनुसन्धानका लागि
19.5 अरब रुपियाँ खरब रुपियाँ सिद्धियो। 50 खरब रुपियाँ पैसा जतिखेर पऱ्यो त्यतिखेर पुर्दिन्छु खाल्टो भनेर पैसा छुट्याएर राख्ने, बाटो भत्किने बित्तिकै डजर लगाइहाल्ने, जनतालाई आपत नपर्ने गरी बनाउने हो, त्यो राखे 19 खरब। बाँकी रह्यो 3 खरब। 3 खरब रुपियाँ पैसा जन के बनाइदिने? 1 खरबको शिक्षा कोष खडा गरिदिन्छु, 2% ब्याज, मेरिटले नाम निकाले पछाडि लैजा ऋण, बाउलाई किस्ता परेन, बाउको भाइ किस्ता परेन, अस्ति भाइरल भएको थियो नि त हो। 1 खरब रुपियाँ पैसा छुट्याइदिन्छु स्वास्थ्यमा, उपचार गर्दा गर्दै पैसा पुगेन भने उपचार गर्ने पैसा ऋण लिने, कमाएर तिर्ने। अहिले सकिएन भने होइन, हामीले बनाउने हो भने त पुरै फ्री गर्ने मेरो बजेटमै के उसमा नीति तथा कार्यक्रममै छ, त्यो हालिदिउँ 2 खरब। अर्को 1 खरब रुपियाँ पैसा अझै छ होइन, उत्पादनमूलक कार्य गर्ने मान्छेलाई 3% ब्याज दिने, त्यो बजेटको पैसा ब्याज चाहिने होइन। 1%ले provision for bad debts, 1% insurance केही गरी बिग्रियो भने उतार्नलाई, 1% अपरेटिङ कस्ट जुनसुकै ब्याङ्कले गरिदिइहाल्छ।
3 वर्षमा काम बन्यो।
विकास हो, जनताको उन्नति हो। अब म यो गरिबी निवारण भन्ने राख्दिनँ, सुकुम्बासी समस्या राख्दिनँ, हो, जनता आवास घर चाहिँदैन। उही जनताले 3% ब्याज लिएर गएर घर बनाएर आइज बाबु, घर छैन भने बस कमाएर तिर, अहिले आएर बस कमाएर तिर, 30 वर्ष लाएर तैँले नसके तेरो छोराले कमाएर तिर्छ, दिइहाल्ने हो। यसरी गर्दै लिएर गए पछाडि पैसा यो हरेक साल हाल्दै जाने, घर बन्दै जान्छ, हाल्दै जाने। एक पुस्ताले बनाए पछाडि दोस्रो पुस्ता चाहिँदैन नि त, लिक गर्ने हो, त्यही त हो नि।
ओलीजीले देख्नुहुन्न यो, ओलीजीले देख्नुहुन्न यो,
चुनाव अगाडि होस् न, मेरोभन्दा 5 गुणा बढी गएर मलाई त केही पनि होइन, फुच्चे बनाएर फु गरेर उड्ने बनाएर त्यति बोल्न जाने छ खड्ग प्रसाद गिरीले, गर्न मात्रै नजाने हो।
संसदमा जाने राजाबादीलाई गाली गर्ने
उसलाई रिस उठ्या मान्छेलाई गाली गर्ने हो। म खड्ग प्रसादलाई गाली गर्ने, खड्गै राजालाई गाली गर्ने,
भएको यही हो।
यति। ऊ पनि आफूभन्दा ठुलो खड्ग राजालाई प्रयोग गर्ने भने पछाडि हिजोको गोठालो राजालाई गफ गर्ने भयो। अब बोधराज पनि त्यही रेसियोमा ट्याक्क होइन, युट्युबको विद्वान खड्ग प्रसादलाई विरोध गर्छ।
अन्त्यमा म त्यसो भए भनौँ, तपाईँलाई सुन्दा अलिकति नमिठो लाग्यो भने यो देश चलाउँछु र चलाएको छु भन्नेहरू, चाहे ओलीजीलाई भनौँ, चाहे प्रचण्डजीलाई भनौँ, चाहे देउवाजीलाई भनौँ, एउटा मामुली बोधराजले दिएको सुझावहरूलाई अनुसरण गर्यो भने पनि देश बन्न सक्छ भनेर भन्न मिल्छ।
यदि राज्य बनाउँछु नि भनेर लाग्ने हो भनेदेखि नीति एउटा बनाएर बोधराज न्यौपानेको भन्नु परेन, कुनै एउटाले बनाएर सुन्नु मामूली त्यो एउटा रखाएर आम जनतालाई जस्तो कृष्णलाई अवसर एउटा सिर्जना गर्ने, कमाएर गरिखाऊ है तिमी भनिदियो भनेदेखि कृष्णले आफ्नो उद्देश्य प्राप्तिका निम्ति सङ्घर्ष गर्दा जसरी कोरिया जानलाई 3 लाख रुपियाँ महिनाको तलब आउँछ अरे भनेर पढ्छ नि केटो, त्यसै गरी 3 लाख रुपियाँ यहीँ कमाउन सकिन्छ भनेर जनतालाई अवसर सिर्जना गरिदिने भनेदेखि त्यो जनता बन्दाखेरि त्यो बन्छ, कति समयमा बन्छ बन्दैन थाहा छैन, देश त्योभन्दा धेरै चाँडो बनिसक्छ।
त्यही भएर एउटा मामुली बोधराज भन्दैछु म।
किन?
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।